योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेल। उहाँ राजनीतिक समाजशास्त्री हुनुहुन्छ। उहाँले त्रिचन्द्र कलेजबाट मास्टर्स गर्नुभएको छ। त्यसै गरी जवाहरलाल नेहरू अर्थात् जेएनयुबाट उहाँले पोलिटिकल सोसियोलोजीमा अर्थात् राजनीतिक समाजशास्त्रमा उहाँले विद्यावारिधि गर्नुभएको छ। आज म उहाँसँग एउटा राजनीतिक समाजशास्त्रीको नजरमा नेपालको विकसित राजनीतिक घटनाक्रम यसलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्किने मेरो प्रयत्न रहनेछ। प्रचण्ड सरकारको एक वर्ष हिजो पुरा भएको छ। काङ्ग्रेस लगायत अरू कम्युनिस्ट पार्टी, मधेस केन्द्रित ठानिने र केही परिवर्तनकामी बताउनेहरूको यो एउटा संयुक्त प्रकृतिको सरकार छ। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल छ, अरू पनि प्रतिपक्षी शक्तिहरू छन्। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुनुभएको हो। अब भद्र सहमति अनुसार यसपछि एक वर्ष प्रचण्डले चलाउनेछन्, तत्पश्चात शेरबहादुर देउवा वा माधव नेपालले, शेरबहादुरले चलाए 2 वर्ष, माधव कुमार नेपालले चलाए 1 वर्ष, यसरी बाँकी क्रमशः क्रमशः चलाउने भद्र सहमति भएको भनिन्छ। त प्रचण्डको अझै एक वर्ष कार्यकाल बाँकी छ। यो एक वर्ष कार्यकाल कस्तो बित्यो, विगतदेखि वर्तमानसम्मलाई म केन्द्रमा राखेर भविष्यलाई समेत र छिमेकमा देखा परेका कैयौँ राजनीतिक उतार चढाव दृश्यलाई समेत आम दर्शकका सामुन्ने डाक्टर उद्धव प्याकुरेल मार्फत म पस्किने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म तपाईँसँग सिधै कहाँ प्रवेश गरेँ भने प्रचण्डको नेतृत्वको सरकार प्रारम्भ कास्टिङ भन्छ नि, प्रारम्भ ओलीको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसपछि यता आउनुभयो, अनि फेरि काङ्ग्रेसको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँको संसदमा उपस्थित सङ्ख्या 32 छ, तथापि त्यो कहिलेकाहीँ केही हुन्छ। अनि अब बाँकी एक वर्ष उहाँले चलाउने भद्र सहमति भएको छ भनिन्छ। त्यसपछि क्रमशः मैले पृष्ठभूमिमा बताइसकेँ। यो एक वर्ष कस्तो बित्यो तपाईँको एउटा राजनीतिक समाजशास्त्रीको नजरमा कस्तो रह्यो, ल सुनौ त।
तपाईँले धन्यवाद। अघि ब्याकग्राउन्डमै प्रशस्त इन्डिकेट गरिसक्नु भएको छ। अहिलेको सन्दर्भ सँगसँगै आजभन्दा अगाडिका केही पाटाहरू र भविष्यलाई समेत जोडेर हामी विश्लेषण गर्छौँ भनिरहँदाखेरि मलाई अब ठ्याक्कै एक वर्षको प्रचण्डको कार्यकालको कुरा गर्दै गर्दा अलिकति यहाँले उल्लेख पनि गर्नुभयो जस्तै यो सरकार बन्दाखेरि केही असजिलोहरू थिए। भलै भद्र सहमति चाहिँ नेकपा एमालेसँग भएर सरकार बन्यो, तर विश्वासको मत लिँदाखेरि फेरि सबैले विश्वासको मत दिए। सबैले विश्वासको मत दिँदै गर्दाखेरि पहिलाको भद्र सहमति गर्ने मान्छेलाई चिसो पसेर उहाँहरू फेरि सरकारमा भएको मान्छे पनि 55-56 दिनपछि सरकारबाट बाहिरिएपछि अनि अहिले जुन सरकार छ त्यसको चाहिँ रूप खाका आएको हो। त्यो सन्दर्भलाई हेर्दाखेरि प्रचण्ड सरकारमा शपथ लिएको एक वर्ष भयो, तर समग्र सरकारको चाहिँ एक वर्ष भइसकेको अवस्था छैन। किन भन्दा धेरै बहुमत मन्त्रीहरू 2 महिनापछि मात्रै नियुक्ति भएका छन्, उहाँहरूको आफ्नै प्रकारको विश्लेषण होला। तर यसमा राम्रो पक्ष के भने प्रचण्ड आफैले म एक वर्ष भएको सन्दर्भ भनेर चाहिँ जनसामु एक प्रकारले एउटा अपिल गरिसक्नु भएको छ। आफ्ना त्यसमा तपाईँ हेर्नुहुन्छ भने राम्रा पक्ष र नसकेका पक्ष पनि खुलेर नै उहाँले राख्नु भएको छ। मलाई लाग्छ त्यो सन्दर्भ सबैलाई हेर्ने हो भनेदेखि सरकार नियमित प्रक्रिया हो, त्यसमा त्यस्तो धेरै उतार चढाव हुँदैन। सरकार एउटा आउने पनि नियमित प्रक्रिया अन्तर्गत आउँछ। हाम्रोमा चाहिँ कहिलेकाहीँ व्यवस्था नै डगमगाउने हुँदाखेरि सरकार आउनु अथवा सरकार बन्नु अथवा सरकार जानुलाई पनि कतिपय अनियमित आश्चर्यको विषय हो कि जस्तो बनाइन्छ। तर नियमित प्रक्रिया अन्तर्गत एउटा संसदले 5 वर्ष पुरा गरेर अर्को संसदको इलेक्सन मार्फत आएको सरकारका गतिविधिहरू चाहिँ एक प्रकारको निरन्तरताकै सन्दर्भ हुने सन्दर्भमा यो सरकारलाई ठ्याक्कै भन्दाखेरि चाहिँ एकदमै उथलपुथलका साथ गर्नुपर्ने कामहरू देखिँदैन, तर एकदमै छिनै भन्ने प्रकारको नराम्रो पनि र राम्रो पनि उथलपुथल छैन। र त्यसको ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मलाई लाग्छ हाम्रो जस्तो लोकतन्त्रमा फेरि के हुँदो रहेछ भने यो व्यवस्था दोस्रो चुनाव भयो, दोस्रो चुनाव पछिका राष्ट्रिय चुनाव त भयो संसदको, तर सँगसँगै त्यसपछिका राष्ट्रपतिका, सभामुखका देखि जिल्ला समन्वय समितिसम्मका जुन चुनावहरू सँगसँगै त्यही चुनावपछि आएथे, त्यो सन्दर्भ पनि त्यसलाई पनि सक्सेस अथवा फेलियरको रूपमा हेर्न पर्ने हुँदो रहेछ कि भन्दाखेरि समग्रमा यो वर्ष आधा जति चाहिँ प्रचण्डको कार्यकाल यी चुनावहरूमै उनका होल संयन्त्र नै त्यतातिर लाग्यो। जनरली चाहिँ अलि इस्टाब्लिस भइसकेपछि मलाई लाग्छ यो निर्वाचन आयोगले नै काम गर्नुपर्ने हो, सरकारका अरू अङ्गहरू चाहिँ अन्यत्र नै लाग्नुपर्ने हो। तर हाम्रो जस्तोमा सबै तपाईँ मिडिया, जनता सबै नै ती विभिन्न चुनावहरू जुन चाहिँ हामी मतदाता पनि छैनौँ खासमा भन्ने, त्यो त अप्रत्यक्ष रूपमा गरिने चुनाव भयो होइन, आदि चाहिँ समय त्यो गयो।
त्यसैमा बढी इङ्गेज हुने, चर्चा गर्ने, छलफल।
आदि समयलाई उनले पनि चिराफार गरेको कुरामा कतिपय कुरामा सहमत हुँदै के भन्न सकिन्छ भनेदेखि एकदमै उत्कृष्ट भन्न नसके पनि एकदमै निकृष्ट पर्फर्मेन्स छैन, पर्फर्मेन्सलाई एभरेजमा लिन सकिन्छ भन्न सक्छु म।
त्यो आशाको दियो पनि कतै जगायो कि निराशा मात्रै ल्यायो यसले?
अनि यस्तो छ, अब अहिले पछिल्लो चरणमा कतिपय रिसर्चरहरूले चाहिँ यो अहिले निराशाको युग हो कि भनेर पनि लेख्न थालिरहेका छन् है, केही केही किताबहरू पछिल्ला दिनमा आइरहेका छन्। र त्यसलाई चाहिँ म नेपालको सन्दर्भलाई मात्रै हेरेर गऱ्यो भने अलि बढी हामी निराश भयो हो कि भन्ने लाग्छ होइन। पलायनकै सन्दर्भ पनि हेर्दाखेरि यसरी मान्छे बाहिरिँदै जाने हो भने के हुन्छ होला, खास गरी युवाहरू भनेर पनि उ गरिन्छ र त्यसलाई निराशासँग जोडिन्छ होइन। तर तपाईँको ग्लोबल कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि त्यो नेपालको मात्रै कन्टेक्स्ट होइन। म अलि अगाडि भुटान थिएँ एक महिना डेढ महिना अगाडि, हेर्नुहोस् भुटान जस्तो 7 लाख पपुलेसन भएको देशमा 80,000 मान्छे चाहिँ 10% भन्दा बढी मान्छे चाहिँ विदेश गएको छ। त्यहाँ हाम्रोमा भन्दा पनि अझ सिरियस इस्यु चाहिँ के अरे युवाहरू, प्रोफेसनलहरू हाम्रो पनि त्यो चरणमा गइसकेको छ केही मान्छेहरू भनेर आइरहेछ इन्डिकेटरहरू, त्यो अवस्था छ। भन्दाखेरि त्यो हामीले नेपालको मात्रै हेर्दाखेरि त्यो देखिन्छ, तर ग्लोबल उसमा हेर्दाखेरि चाहिँ अलिकति मोबिलिटीको युग जुन चाहिँ यो मिडियाको र यो टेक्नोलोजीको जुन एउटा रिभोल्युसन भन्छ नि, त्यसले ल्याएको अवयवका कारणले मान्छे पहिला देखेर मात्रै आफै भोगे गएर अथवा भोगेर मात्रै थाहा पाउँथ्यो, सुन्ने भने धेरै टाढाको सुनिँदैन थियो भनेदेखि अहिले त एकाएक कुनै पनि नयाँ इन्फर्मेसन सबैले एकैचोटि जुन पढ्न बुझ्न हेर्न सक्ने अवस्था छ, त्यसले गर्दाखेरि मान्छे अलिकति मोबाइल हुन थाल्यो। त्यो मोबिलिटीको सन्दर्भलाई हेर्दाखेरि चाहिँ कता कता हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि निराशावादी जस्तो देखिन्, ग्लोबल कन्टेक्स्टमा त्यसलाई एउटा एक प्रकारले संयमित रूपमा नै हेर्न सकिने र सामान्य अवस्था नै ग्लोबल रूपमा, नेपालको मात्रै हेर्नुभयो भने एकदम भिमकाए, तर ग्लोबल रूपमा जुन उथलपुथल छ त्यसलाई चाहिँ सामान्य रूपमा नै हेर्नुपर्ने हो। किन भन्दा कतिपय एउटा समय चक्र नै त्यस्तो आइदिन्छ कि त्यसलाई तपाईँले सामान्य रूपमा हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि प्रधानमन्त्रीको फेरि अस्तिको वक्तव्यमा चाहिँ उनले सुरुवाती नै राम्रो स्टेटमेन्ट चाहिँ के छ भने मैले आशा जगाउन सकिनँ भने, तपाईँकै भनाइलाई चाहिँ उहाँले अलिकति केन्द्रमा राखेर मैले आशा जगाउन सकिनँ भने म यहाँ बसेर काम छैन भन्ने चाहिँ त्यसले चाहिँ आशा जगाउन पर्छ। देशको काम अब नियमित चक्र जस्तो यति सडक बनाएँ यति गरेँ भन्ने भन्दा पनि त्यो त आफ्नो स्ट्रक्चरले गर्दै जान्छन्, त्यो निरन्तरता हो। तर एज ए प्रधानमन्त्री, एज ए नेसनको लिडर चाहिँ मैले आशा जगाउन सक्नुपर्छ, त्यसको लागि काम गर्नलाई म तयार छु भन्ने एउटा म्यासेज दिँदाखेरि चाहिँ मलाई लाग्छ निराशावादी चिन्तनहरू छन्, तर त्यसलाई उनले डायग्नोसिस गरेर अगाडि जानलाई तयार भएको जस्तो गरेका छन्।
मतलब महसुस उनले गरेका छन्, मतलब कमी कमजोरी छ, त्यहाँ करेक्सन जरुरी छ भन्ने महसुस गरे।
राइट, एक्ज्याक्ट। त्यो सबभन्दा ठुलो चाहिँ महसुसै हो जस्तो लाग्छ कि नेतृत्वमा हाम्रामा कतिपयमा एकदमै दम्ब भएका कारणले धेरै बिग्रियौँ हामी, तर अहिलेको सन्दर्भ चाहिँ मलाई लाग्छ उनले त्यही तपाईँले सब चयन गरेकै वर्ड उहाँको वक्तव्यको पनि प्रमुख एउटा श्रृङ्खलामा चाहिँ व्याख्या गरिरहँदाखेरि चाहिँ निराशा जाग्यो, त्यसलाई म एड्रेस गर्नलाई तयार छु र सकिनँ भने मेरो पनि काम छैन भनेर उनले चाहिँ त्यो प्रकारले आफूलाई प्रोजेक्सन गर्दाखेरि मलाई ठिकै काम गर्दै गर्दाखेरि पनि उनको रियलाइजेसनलाई चाहिँ महत्त्वपूर्ण मान्नुपर्छ। त्यसले चाहिँ यदि काम गर्यो भने भोलिका दिन चाहिँ अलि राम्रो हुन्छन् कि भन्ने चाहिँ लाग्छ मलाई।
म डेटालाई बेस बनाएर तपाईँलाई प्रश्न उठान गरेँ, तपाईँ पनि डेप्थमा स्टडी गर्नुहुन्छ, त्यसकारण यो अलि सान्दर्भिक हुन सक्छ। झन्डै 24 खर्बमा यो सरकार राज्य ऋणमा छ। विकासका लागि छुट्याइएको बजेट यो गत अस्ति प्रस्तुत गरेको बजेटमा 3 खर्ब लगभग मात्रै छ। तर त्यो जति ऋणमा छ राज्य, त्यो ब्याज चाहिँ त्यो विकासका लागि छुट्याइएको भन्दा बढी ब्याज तिर्नुपर्ने अवस्थामा राज्य प्रवेश गरेको रहेछ। झन्डै 24 खर्ब, अब यही अनुसार चाँडै नै त्यो 26 खर्ब हुँदै हुँदै हामी त्यो ठाउँमा प्रवेश गर्छौँ, ताकि अहिले जो हामी 3 खर्ब प्लस जो ब्याज तिर्छौँ, 6 खर्ब लगभग हामीले ब्याज तिर्नुपर्ने वार्षिकको हिसाबले त्यो ठाउँमा हामी प्रवेश गर्छौँ भन्छन् कतिपय अर्थशास्त्री। यही रफ्तारमा ऋण बढ्दै जाँदा भन्छन्। अनि त्यो जति 3 खर्ब विकासका लागि छुट्याइएको छ नि बजेट, त्यसमा यो राज्य संयन्त्र 60% पनि खर्च गर्ने सामर्थ्य राख्दैन। 60%मा पनि 30% प्लस करप्सन हुन्छ। त्यसकारण क्षितिजमा पनि यो रफ्तार, यो नेतृत्व, यो सिस्टम, यो संविधान, यो खालको राज्यका संयन्त्रसँग क्षितिजमा पनि विकास गर्ने ल्याकत छैन, नियत छैन, सम्पूर्ण संयन्त्र भ्रष्ट छ। कैयौँ अन्तर्राष्ट्रिय क्रेडिबल इन्स्टिट्युसनहरूले त्यो इङ्गित गरेका छन्। अर्थात् साउथ एसियामा यो भ्रष्ट देश हो, त्यही कारण यहाँको गरिबी छ, उद्योग धन्दा छैन, व्यापार घाटा छ, बेरोजगारको सङ्ख्या भयावह छ, अरूको तुलनामा भयावह छ। झन्डै 11 लाख कक्षा 1मा भर्ना हुन्छ विद्यार्थी, एसीमा आइपुग्दा 4.5 देखि 5 लाख हुन्छ। यो देशमा प्रतिवर्ष रोजगारी सरकारी र निजी समग्रमा 1.5 लाखभन्दा किमार्थ छैन। कुनै इकोनोमिस्टले भन्छ भने त्यो प्रायोजित मात्रै प्रचार हो, किनभने डेटाहरू त्यस्तो जसरी आउँछ फेक प्रचारहरू आउँछ कतिपय इकोनोमिस्टहरूको, ए बहुत ठिकठाक छ, एकदम राम्रो छ, वर्ल्ड ब्याङ्कका एडिबीका ती दुराचारीहरू त्यस्ता खालका व्यवहार, त्यस्ता खालका सन्देश प्रवाह गरेका छन्, यसो भन्छन् मानिस। सुनौ एउटा राजनीतिक समाजशास्त्रीका कुरा,
ओके, होइन, त्यही त, त्यसलाई तपाईँले भने कतिपय कुराहरू हाम्रो कन्टेक्स्टका होला, त्यो भने त्यसलाई फेरि अर्को पार्ट हो कि यो समाजको बनोट कुनै अहिलेको संविधान, अहिलेको राजनीतिक नेता मात्रैले क्रिएट गरेको बनोट होइन क्या, त्यसको त हिस्टोरिकल लिगेसी छ। तपाईँ राजनीति जतिसुकै अग्रगमनमा लगे पनि समाज त यही छ, फेरि तपाईँ र म त उही हो। तपाईँले न टेलिभिजन छोड्नुहुन्छ न मैले पढाउन छोड्छु भन्दा छोड्न पनि दिँदैन। फेरि जति डेमोक्रेटिक भयो, बरु पहिला अथोरिटेरियन सिस्टममा त मन नपरे प्रोफेसरलाई नि हटाइदिन्थ्यो, मन नपरे सञ्चारकर्मीलाई त झन् स्पेसै थिएन
गलत त्याइदिन्थ्यो होइन, तर अहिले पनि हटाइरहेछ, सञ्चारकर्मी पनि हटाइदिएर गलत त्याइदिरहेछन्, प्राध्यापकलाई नि, प्राध्यापक त हात खुट्टै काटिदिरहेछन्, पिटिरहेछन्।
होइन। तर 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 पहिला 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 होइन, त्यसलाई एक्सेप्सनल केसलाई जनरलाइज नगरौँ। जनरलाइज गर्ने सन्दर्भमा पहिलाभन्दा पोलिटिकल स्पेसको हिसाबले राम्रो छ।
तुलनात्मक, तुलना, करेक्ट करेक्ट,
त्यसो गर्दै गर्दाखेरि मैले के भने तपाईँले दिएको फेयरिस्तलाई नि कम्पेयर गरौँ कि कम्पेरेबल नभइकन हुँदैन। जस्तो तपाईँले लोनको कुरा गर्नुभयो, लोनको जुन भोल्युमको सन्दर्भमा हामी अरू देशभन्दा सेफ ल्यान्डमा छौँ भन्छ अर्थशास्त्रीहरूले भने। अमेरिका जस्ता कतिपय धनी देशहरू 100+% आफ्नो जिडिपीको 100+%मा लोनमा चल्छन्, तर हाम्रो चाहिँ अहिलेसम्म पनि जिडिपीको जम्मा 38-40%भन्दा लोन होइन। तपाईँले जतिसुकै ठुलो लोनको कुरा गरे पनि। रोजगारीको कुरा, फर्मल रोजगारी एउटा कुरा हो, हाम्रो धेरै इन्फर्मल इकोनोमीहरूले चलेको छ। झन्डै 70% जति चाहिँ हाम्रो आजको इकोनोमी इन्फर्मल्ली नै चल्छ। त्यो हुँदाखेरि त्यहाँको रोजगारीलाई कसरी हेर्ने भन्ने कुरा हो।
गुजारामुखी गुजारा
र तपाईँको अहिले पछिल्लो चरणमा गुजारा भनेर तपाईँले डिफेन्ड अलिकति कमजोर जस्तो भाष्य बनाइरहँदाखेरि पनि ग्लोबल पोलिटिक्स हेर्नुहुन्छ भने, ग्लोबल इकोनोमिक अल्टरनेटिभको कुरा गर्नुहुन्छ भने नचाहिँदो गरी भड्किलो गरी के के न गर्छु भनेर जुन न्यू लिबरल उसमा गइन्छ, त्योभन्दा त गुजारामुखीमा सन्तुष्टि हुन्छ, सुख हुन्छ, कम तनाव हुन्छ भनेर पनि लागिरहेको अवस्था छ। त्यही भएर त्यसलाई पनि इग्नोर नगरौँ है, इग्नोर नगरौँ है।
ठिक, त्यो एक हिसाबले त्यो ठिक पनि हो, त्यो ठिक
त्यो सबै कुराहरूलाई हेर्दाखेरि तपाईँले देखाएको त्यतिलाई मात्रै हेर्दा एकदमै भयावह लाग्छ। मैले त्यसमा अरू कतिपय इन्डिकेटर एक्ज्याक्टली होइन, तथ्याङ्कलाई नै त्यसरी प्रस्तुत हुँदा भयावह लाग्छ, तर अरू इन्डिकेटरहरूले हेर्दाखेरि त्यसरी एकदमै आत्तिहाल्न पर्ने अवस्था छैन।
न मैले त्यो मिथ्याङ्क होइन, मैले तथ्याङ्कलाई नै आधार बनाएको
तपाईँले अहिले विकास बजेटको प्लस विकास बजेट र साधारण खर्चको कुरा पनि गर्नुभयो, अनि सधैँ विकास बजेट मात्रैले नेसनल इकोनोमीमा के अरे कन्ट्रिब्युट गर्ने पनि होइन नि त। साधारण खर्च भने तपाईँको जागिरको पनि कुरा छ। अघि एकातिर तपाईँ भनिरहनु भएको छ जागिरको रेसियो कम भयो, अर्कोतिर साधारण खर्च मार्फत कोही मान्छेले जागिरे भएको छ, उसको गुजारा चलेछ, उसले चाहिँ नेसनल इकोनोमीलाई ट्याक्स तिरेर पसलमा गएर खरिद बिक्री गरेर दुध किनिदिएर तरकारी किनिदिएर किसानसम्मलाई सहयोग गरेको छ भने त्यसलाई चाहिँ हामीले कहाँनिर राखिरहेको छौँ कि? त्यही भएर त्यो कतिपय पर्सपेक्टिभहरूलाई तपाईँले एकदमै त्यो क्यान्डिडली डिफ्रेन्सिएट गरेर हेर्नु खोज्नुभयो, ए विकासको नाममा त बजेटै रहन्छ भन्नुभयो भने नि त्यसले चाहिँ कतिपय सन्दर्भमा जस्टिफाई गर्दैन हाम्रो जस्तो सोसाइटीमा। किनभने जस्तो कतिपय हाम्रा विकासका अवधारणा नै 70-30 रेसियोमा छ, जनताले पनि कन्ट्रिब्युट गरोस् भन्छ। त्यही साधारण खर्चबाट के अरे स्यालेरी खाने तपाईँ म जस्ताले विकासमा पनि कन्ट्रिब्युट गरेर आउँछ आफ्नो के अरे त्यो 30% अथवा कति पर्सेन्ट सिए दिएर भन्दाखेरि होलिस्टिक रूपमा हेर्दाखेरि योभन्दा राम्रो गर्न सकिन्थ्यो होला। तर ग्लोबल सिनारियोमा चाहे भ्रष्टाचारकै कुरा गर्नुहोस् तपाईँ, हामी साउथ एसियाको सबभन्दा कमजोर, आजकै इन्डिकेटर मलाई ठ्याक्कै मैले याद गरिनँ होइन, तर पनि साउथ एसियाको सबभन्दा भ्रष्ट देश होइन है। हामीभन्दा इन्डिकेटरमा जुन ग्लोबल इन्डिकेटरमा अरू देशभन्दा हामी कतिपय सन्दर्भमा अगाडि पनि छौँ। ती सबै कुरालाई कसरी पस्किने, नेगेटिभली मात्रै पस्किने कि कम्पेरिटिभली पस्किने भन्ने सन्दर्भलाई हेर्दाखेरि एकदमै अप्ठ्यारो मोडमा होइनौँ, तर चुनौतीका चाङका बिचमा हामीले अब बिस्तारै त्यसलाई सहजीकरणमा लानुपर्छ।
सकारात्मक हिसाबले पस्किँदा
तपाईँले भनेका डेटाहरूलाई कतिपय ठाउँमा करेक्सन गरेर लानुपर्छ। तपाईँले एजुकेसनका पनि कुरा गर्नुभयो, जस्तो त्यो हाम्रो छ, हाम्रो उच्च शिक्षाकै पनि हिस्ट्री त्यति लामो होइन नि त, पहिलो युनिभर्सिटी नै भर्खरै 59 वर्षको भयो भने कति त्यही 48औँ दीक्षान्त गर्दैछ सबभन्दा पहिलो युनिभर्सिटी भने त्यो सन्दर्भलाई हेर्दाखेरि हाम्रो इनरोलमेन्टका रेसियोहरू ती सबै कुराहरू छन्। सँगसँगै अब एजुकेसनलाई नै प्रश्न गर्ने बेला भएको छ। हामीले एजुकेसन त दियौँ, मास्टर्स डिग्री लिएको छ, तर कोरियामा मजदुरीको लागि सबै मास्टर्स डिग्रीका मान्छेहरूले एप्लाई गरिरहेका छन्।
जनशक्ति कस्तो उत्पादन गर्यो
त्यही त मैले कस्तो उत्पादन गरेको छु, मैले पाठ्यक्रम कस्तो बनाएको छु, त्यो भने चाहिँ नयाँ शिक्षादेखि आजसम्म आउँदाखेरिको सबै अवयवले जिम्मेवार लिनुपर्छ। आज मात्रैको सरकारले त्यसलाई जिम्मेवारी लिएर एक वर्षमै त्यसले कायापलट गर्ने पनि कुरा होइन। जस्तो मैले के पढाएँ, मलाई कसले पढायो भन्दाखेरि त त्यहाँ त जान्छ त एउटा 3 जेनेरेसनको कुरा। मलाई जसले पढायो मैले त्यही पढाइरहेको छु, जसको कारणले आजको जनशक्ति चाहिँ हामीले खोजे जस्तो कामयाबी भएन। आज बिहान मात्रै एकजनाले लेखिरहनु भएको थियो, इन्जिनियरले काम पाएन विदेश जाँदैछ। अब त्यो सिभिल इन्जिनियरलाई यहाँको टेक्नोलोजी सिकाइएछ र तपाईँ अहिले भुइँचालो पछिको अवयव हेर्नु त, यो बागमती नजिकका जुन 2015 को भुइँचालो पछिको होल हाम्रो आर्किटेक्चर त्यहाँको लोकल मेटेरियलबाट लोकल सिपबाट हुने जति सबै ध्वस्त गराइदियो। त्यो केले भन्दा मेरो एजुकेसन, मेरो सिभिल इन्जिनियर त्यसमा कामयाबी रहन्छ, ऊ त विदेश जानै पर्छ, किन भन्दा यहाँ कामयाबी नभएपछि भन्दाखेरि त्यसको होलिस्टिक रूपमा करेक्सनको सम्भावना छ। र अहिले तपाईँले आजको सन्दर्भ जोड्दा चाहिँ कमसेकम अहिलेको लिडरसिप प्रधानमन्त्री जनताले तपाईँले मैले बोलेका कुरालाई पनि रिफ्लेक्ट गरेर के भन्छन् भने म आशा जगाउनेतिर लाग्छु है, तपाईँहरूले सहयोग गर्नुहोस् भन्छ।
भन्छन्, तर काम गर्छन्
खै अब त्यही त, त्यो त अब त्यो अब उनको थर्ड इनिङको पहिलो वर्षमा उनले डायग्नोसिस गरेको कुरा अब दोस्रो वर्षमा गएर छलफल गर्नुला, काम गरे कि गरेन भनेर फेरि अर्को वर्ष त्यसै गरी नै तपाईँहरू म बसेर छलफल गर्नु।
होइन। त्यो तेस्रो पटक भएका हुन् नि उनी त। त्यो कुन तपाईँले भने जस्तै अर्को वर्ष हामी कुरौँला। नेपाली समाज कुरिरहन सक्ने अवस्थामा छ। जुन अहिले सडकमा जुन खालको विद्रोहका कुराहरू, नयाँ खाले शक्तिहरूको यसो उदय हुन खोजेको जस्तो तस्बिरहरू र जुन खालको युवा पङ्क्ति जसरी वार विदेशिएको छ भनिन्छ, औपचारिक अनौपचारिक रूपमा राज्य भन्छ 50 लाख जति विदेशमा छन्, तर कतिपय अनौपचारिक अन्य ढोकाबाट समग्रमा भन्यो झन्डै 80 लाखको हाराहारीमा नेपाली नागरिक विदेशमा केही न केही काम गर्छन्, रोजगारीका लागि, श्रमका लागि, पढ्नका लागि कैयौँ कारणले विदेशिएका छन्।
1.5 लाख प्रति वर्ष नो अब्जेक्सन लेटर लिन्छन् उच्च शिक्षा अध्ययनका लागि, किनभने यहाँको विश्वविद्यालयहरू, यहाँका कलेजहरू कैयौँ बन्द हुन थालेका छन्। आवश्यक कोटा त्यो पुरा हुन नसकेर के गर्ने, हामी त अप्ठ्यारोमा पऱ्यौँ भन्ने अवस्थामा प्रवेश गरेको सुन्नमा आएको छ। कैयौँ दृश्य देख्न सक्नुहुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ। यो समग्रमा हेर्दा नि त्यो कुर्न सक्ने अवस्थामा यसअनुसार बाँकी 4 वर्ष यो सरकारलाई त्यो छुट दिन सक्ने स्थितिमा रहन्छ।
होइन, यस्तो छ, कुर्न सक्ने नसक्ने भने त्यसलाई अर्को अलिक पर्सपेक्टिभमै नै मैले कुरा गर्न लागेको छु। कुनै पनि समाज समस्याविहीन हुँदैन। हामीले हाम्रो समाजलाई मात्रै हेरेर अर्को समाज चाहिँ राम्रो छ कि भनेर व्याख्या गऱ्यौँ भने त्यो गलत हुन्छ। कुर्न सक्ने भने हामी भित्रै भएका पोटेन्सियलहरूलाई खोतल्दै जाने। अब जस्तो अहिले तपाईँ कुरा गर्दै हुनुहुन्छ नि, कतिपय कुरा मै दोषी होला नि त, एउटा नागरिक दोषी छैन। म आफैले जस्तो भ्रष्टाचारको कुरामा मुहान, हाम्रो एउटा भाष्य छ कि मुहान पहिला सङ्लिनुपर्छ, त्यसपछि तल बिस्तारै सङ्लिन्छ।
तल
छ त उसको कहाँ हेर्नुहोस् न, बागमतीकै उदाहरण, त्यो उदाहरण फेल खान्छ कि हाम्रोमा। सबभन्दा पहिला त मुहान भन्ने नै डेमोक्रेसीमा हुँदैन। मुहान केलाई भन्ने? पहिला राजा भए ऊ राजा एउटा एकछत्र शासन गरेर नि एउटै इन्स्टिट्युसन हुन्थ्यो त्यसको। अहिले प्रधानमन्त्री त हरेक एक वर्ष डेढ वर्ष, अहिले तपाईँले भनिसक्नुभयो एक वर्ष प्रचण्डको हो बढीमा भनेर होइन।
अब बाँकी
त्यहाँमाथि पनि अब हिजो केपी शर्मा ओली मुहान हुनुहुन्थ्यो, आज जनता हुनुभएको छ, भोलि उहाँ पनि जनतामा जानुहुन्छ। त्यो हुँदाखेरि हामीले अपनाएको सिस्टमले मुहान
पालै पालो खाने कुरा भयो।
भन्ने हुँदैन। र मुहान सच्चिँदैमा सच्चिने भए बागमती उहाँ तलसम्म नै सफा हुनुपर्ने, मुहान त सफा छ त। मुहान सङ्लिनुपर्छ, अरू आफै सङ्लिन्छ भन्ने गलत कुरा हो। मुहान सङ्लो हुँदैमा पनि बागमती कस्तो भयो हेर्नु होला है। तपाईँ र म जनता नसच्चिएसम्म राजनीति सच्चिनेवाला छैन। त्यसमा त्यो भएर सधैँ राजनैतिक दललाई अथवा व्यवस्थालाई दोष दिनभन्दा पनि
यसको अर्थ जनता दोषी छन् कि यस्ता मान्छेलाई मतदान गरे जो भ्रष्ट छ,
अहिले होइन एक्ज्याक्टली मतदान मात्रै होइन, भ्रष्टाचारमै पनि तपाईँको हरेक उसमा हेरौँ न। अहिले तपाईँ चाहे एनसेलको कुरा गर्नुहोस्, चाहे सुन तस्करीको कुरा गर्नुहोस्, त्यहाँ सिडिओ त संलग्न छैन, अथवा सिडिओ भए नि जनताकै छोरा होला, अथवा कुनै मन्त्रीले डाइरेक्ट त ल्याउँदैन, त्यहाँ कोही न कोही जनता पनि संलग्न छ नि तपाईँ र म जस्तो।
जनता छोराले खान्छ त खानकै लागि ल्याऊ भन्छ नि यहाँ डेमोक्रेसीको नाममा, फेरि लोकतन्त्रको नाममा।
अनि होइन भन्दाखेरि मैले त्यो मैले लार्जर पर्सपेक्टिभमा मैले जनता भनेको म सहित तपाईँसहित राखेर भन्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ तपाईँ र मेरो संलग्नतालाई कसैले संरक्षण दिएर न अहिले सबै कुरा भइरहेछ भन्दाखेरि जसरी मुहान सफा हुँदैमा पनि बागमती बिस्तारै फोहोर भएर पशुपतिमा आइपुग्दा त्यो हालत छ, त्यसै गरी मेरो नेतृत्व पनि यदि तपाईँ नै म एकदम स्वच्छ छु, सफा गर्छु भनेर जानुभयो भने तपाईँले नसक्ने अवस्था के हो भने मेरो यी सबै सामाजिक के अरे सांस्कृतिक सम्बन्धहरूको अवयवले गर्दाखेरि देखिन्छ।
ठिक हो, ठिक हो।
कतिपय कुरा तपाईँले चाहेर पनि तपाईँले मन नपराएको सांस्कृतिक कुराहरू छल्न सक्नुहुन्न, कतिपय कुराहरू तपाईँले चाहेर पनि समाजका कारणले कतिपय सन्दर्भमा भाग्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि हाम्रो समाजमा रहेर हेर्न पर्ने हुन्छ। म समाज विज्ञानको एउटा विद्यार्थीको हैसियतले मैले के भन्छु भने सधैँ फड्को मार्ने गरी सधैँ म कुर्न सक्दिनँ, म चाहिँ जम्प गर्छु भनेर पनि हुँदैन। यही व्यवस्थामा रहेर अब कमसेकम अहिले जनताले संविधान सभा मार्फत ल्याएको संविधान हो, जसमा चाहिँ कमसेकम 81%ले त्यो बेला र पछि अरू 14-15%ले नै एक्नोलेज गरेको संविधान अन्तर्गत हामी शासित छौँ। अहिले संसदमा रहेका सबै दलहरू यो सत्ताको यो र त्यो प्रकारले भोग गरिसकेका अवस्था छ। चाहे सङ्घीयता नमान्ने चित्रबहादुर केसीदेखि राजतन्त्र अझै पनि चाहिन्छ भन्ने कमल थापासम्मले यो सत्तामा चाहिँ एक प्रकारले सहभागी भएर चाहिँ आइसकेको अवस्था। यत्रो अपनत्व पाएको संविधान अब काम गर्छ, त्यसलाई च्यालेन्ज छैन र गर्न पनि हुँदैन।
यसलाई च्यालेन्ज छैन।
च्यालेन्ज गर्दै गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो के हुन्छ भनेदेखि कतिपय सन्दर्भमा फड्किन खोज्दाखेरि झन् खाल्टा त परिने होइन। त्यो भएर बिस्तारै त्यसलाई डेफिनेटली यसमा फेरि कतिपय चेन्जका अवयवहरू छन् है, परिवर्तन गर्नुपर्ने छ। कतिपय ठाउँमा अप्ठ्याराहरू देखिन थालेका छन्, ती अप्ठ्याराहरूलाई समाजले नै सुझाएर राजनीतिक प्रक्रिया मार्फत करेक्सन गर्न सकिन्छ। अहिले पहिला योभन्दा अघिल्लो संविधानको जस्तो अपरिवर्तनीय भन्ने के पनि छैन, सबै कुरा परिवर्तन योग्य छन् यदि जनताले चाहिँ चाह्यो भने। हो त्यो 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 एक्ज्याक्टली त्यो सन्दर्भलाई पनि राखेर हेर्नुहुन्छ भनेदेखि चाहिँ मैले चाहिँ अनि के भनिरहेको छु भने कुर्नी होइन कि कुर्नी होइन, सबै मिलेर आजदेखि त्यो पथमा चाहिँ काम गर्ने।
दुई तिहाई बहुमत, संसदको दुई तिहाई बहुमतले सक्छ।
मैले अहिले तपाईँले कुरा गर्नुभएको छ, म युनिभर्सिटीको मान्छे, हामीले के गरिरहेका छौँ भनेदेखि तपाईँले अहिले डेटा चाहिँ लाई नै विश्लेषण गरेर के गरिरहेका छौँ, कसरी हाम्रो शिक्षालाई जनताले भने जस्तो बनाउने। हाम्रोमा के भयो भने सिप भाषासँग सर्टिफिकेट छैन, सर्टिफिकेट भाषासँग सिप छैन। हाम्रो भाइस चान्सलरको नेतृत्वमा अहिले के भन्यो भने त्यो सिपलाई पनि युनिभर्सिटी एजुकेसनसँग कसरी जोड्ने, क्राफ्ट एन्ड आर्ट के अरे आर्ट एन्ड क्राफ्ट डिजाइन भनेर कोर्सहरू सुरु गरिरहेको छौँ। बाहिरको त्यो डिग्री नभएलाई पनि कसरी एक्नोलेज गर्ने र फर्दर हायर एजुकेसनमा लाने, आफ्नै शिक्षालाई कसरी सिपमूलक बनाउने, हाम्रो यहाँको परिस्थिति अनुकूल अहिले यत्रो मेन्टल स्ट्रेसदेखि सबै कुरा छ भने योगिक साइन्स वेलबिङ भनेर जुन भनिरहेको छ त्यसलाई नै युनिभर्सिटी शिक्षामा कसरी लाने, यस्ता यस्ता कुराहरू हामीले एड्रेस गर्न खोजिरहेका छौँ।
सिपमूलक शिक्षाको
र सँगसँगै के पनि भनिरहेका छौँ भने अहिले तपाईँले उठाएको परिदृश्य नेपालबाट 150,000 1,50,000 जान्छन्, भुटान जस्तो देशबाट नि 30,000 40,000 जाँदैछन्। त्यो हुँदाखेरि सबै मोबाइल नै हुन खोजिरहेछ। एउटाले
मतलब विश्व एउटा ग्लोबल भिलेज जस्तो भयो।
आफ्नो देशको भन्दा अन्त गएर एजुकेसन गर्छु भनेर सोसल प्रेसर पनि छ, अरू प्रेसर पनि छ। त्यसमा चाहिँ हामी के गरिरहेछौँ, हामी पनि फरेन स्टुडेन्टको हब हुन सक्छौँ। काठमाडौँ युनिभर्सिटीले अहिलेसम्म 13% विदेशी विद्यार्थी ल्याइसकेका छ, अब त्यसलाई 20% पुर्याउन सकिन्छ कि सरकारले पनि सहयोग गरोस्, तपाईँहरू मिडियाले पनि एउटा सकारात्मक सन्देश दिउन् भने हामी त्यता पनि जान सक्छौँ। अरूले लाने मात्रै होइन, हामी पनि ल्याएर त्यसलाई चाहिँ पूर्ति गर्न सक्छौँ। भन्दाखेरि त्यस्तै तपाईँ मिडिया मार्फत पनि कतिपय अहिले मैले भने जस्तै अहिले तपाईँले नै आजै गरे डिस्कसनले नै कतिपय भीमका स्थितिलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ भनेर जुन पर्सपेक्टिभ दिनुहुन्छ नि त्यो पनि रे अफ होप हो कि आशाको किरण हो। त्यसरी पनि मलाई चाहिँ लाग्छ यो छलफलहरू चलाएर वेट गर्ने होइन, आफ्नो तरिकाले काम गर्दै जाने, त्यो हुँदाखेरि सकारात्मक बिन्दुमा पुग्न सकिन्छ, जान सकिन्छ, गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँसँग अर्को ढङ्ग, अर्को एङ्गलबाट म प्रश्न उठान गरेँ। डाडु पन्यु एउटाले लिएर बसेको छ, राज्यको सम्पूर्ण साधन स्रोतको मालिक हुँ म भनेर बसेको छ। त्यो जनताले त्यो सुधारमा कसरी भूमिका निर्वाह गर्न सक्छ बताइदिनुहोस् त।
ए होइन, त्यो छैन नि। होइन मैले भने नि अहिलेको मेजर स्टेक होल्डर त जनता हो नि त। तपाईँले
जनताले 5 वर्षमा आफ्नो अहम भूमिका निर्वाह गर्छ हैन, त भोलिका दिनमा उसले विस्थापित गर्ला, तर 5 वर्षसम्ममा उसले जुन काम गर्छ उसको त कुरै सुनिँदैन।
निर्वाह गर्छ मजाले मजाले, होइन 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 अहिले होइन जनता भने तपाईँको
अहिले तपाईँको यति यति करप्सनका कुरा छन्, ललिता निवास राज्यको लुट त मचाएकै हो, त्यसमा सत्ता पक्ष, प्रमुख प्रतिपक्ष सबैको म्यानेज प्रयत्न देखियो।
होइन कतिपय यस्तो होइन यस्तो हुन्छ कि
अनि सुनकाण्ड, मानव तस्करी, अरू कैयौँ यस्ता ब्रह्मलुटका काण्डै काण्ड, एनसिएल दुनियाँ देखिन्छ नि।
होइन त्यसलाई अझ सुन्नुहोस् है,
सत्ता पक्ष, प्रमुख प्रतिपक्ष, प्रतिपक्ष, शासक, प्रशासक समग्रको त्यहाँ मिलोमतो छ।
होइन अलिक सुन्नु न यहाँ अलिक तपाईँ हामीले अलिकति इस्युलाई कसरी मेनिफेस्ट गरिन्छ, कसरी चाहिँ एकदम के अरे उत्कर्षमा पुर्याएर प्रस्तुत गरिन्छ भन्ने कुरा सानो उदाहरण, कहिलेकाहीँ रिफ्लेक्ट नभएको कुरा।
जनताले कसरी म्यानेज गर्छ?
जस्तै सुन हाम्रोमा नेपालमा आउँछ, हामी किनेर ल्याएर नाफा खाएर बेच्ने त हो होइन। अब यो तस्करी भन्ने शब्द चाहिँ के हो भने उसले किनेर त ल्याएकै हो, किनेर ल्यायो, राज्यको करको दायराबाट दायराको दायरामा छल्न खोज्दाखेरि त्यसलाई चाहिँ तस्करी भनिरहेको होइन।
कर दायरामा छैन हो, निश्चय नै तस्करी भनेकै त्यही हो, हो नै त्यही।
एक्ज्याक्टली होइन, एक्ज्याक्टली। तर अब एजिप त्यो सुनमा चाहिँ सबै नाफा भए जसरी चाहिँ अथवा त्यो यति करोडको सुन चाहिँ ढ्याक्कै ढक्रकै तपाईँले नेपाल ल्याउनु छ त्यति नै नाफा गर्छ जसरी प्रोजेक्सन गर्छौँ क्या हामी। उसले पैसा त तिरेको छ नि, सर्टेन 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 exactly exactly exactly.
तर तथापि त्यसमा राज्यका सर्टेन मानिस मिलेका छन्, राजनीतिक नेतृत्व मिलेको छ, प्रशासन तस्करी नै हो, अपराध हो त्यो।
त्यसमा त्यसमा मजाले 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 है भने नि जनता पनि मिलेको नि त, ल्याउने त भरिया भने नि जनतै छ। तपाईँ मभन्दा पनि अझ कमजोर वर्ग चाहिँ थुनिएको छ, ऊ भरिया भएर हो, त्यसलाई पनि यो सन्देश लैजानु पर्यो। जनता चाहिँ त्यहाँनिर छ नि त, जनता चाहिँ त्यहाँनिर छ नि त।
सुधार्ने त्यसरी भने
म त्यसमा सहभागी हुन्न। जस्तो म चाहिँ अलिकति गान्धीयन लिट्रेचर पनि पढेको मान्छे चाहिँ के भने अकेले चलो भन्नुहुन्थ्यो कि गान्धीजीले। त्यो भने चाहिँ के भने म एक्लै हिँड्छु, मैले छानेको बाटोमा हिँड्छु, त्यो बाटो यदि सही छ भने अरूले पछ्याउँछन् भनेर उनले चाहिँ त्यो अकेले चलोको मुभमेन्टलाई त्यत्रो एन्टी ब्रिटिस मुभमेन्ट बनाएर सक्सेस भए होइन। हो त्यस्तै सन्दर्भ चाहिँ मैले दुई तिनवटा कुरा पर्सपेक्टिभमा तपाईँलाई दिन खोजिरहेको छु। एउटा हाम्रोमा मुहान भन्ने नै भएन। आजको सरकारको प्रमुख भोलि सडकमा हुन्छ, ऊ जनताको रूपमा प्रस्तुत हुन सक्ने अवस्था अहिले हाम्रो लोकतन्त्रले देखाइदियो। र त्यो सँगसँगै तपाईँ जनताकै पर्सेन्टेज हेर्नु न,
जनताको रूपमा मात्रै रहन्छ कि विदेशिन्छ, भाग्छन् पनि नि शासक, किनभने त्यो त लुटेको पैसा लुट, अब सबै बाहिरिसकेको पैसा भन्छन्, ऊ किन बस्छ यहाँ?
अहिलेसम्म त तर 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 हाम्रोमा त कुनै बेला एकदमै अथाह सम्पत्ति लुट्या छ भन्ने पम्फा देवीको लिगासीसम्म आएको ज्ञानेन्द्रदेखि अहिलेसम्मका नेताहरूको पनि भागेको छैन नि त। त्यो नि हाम्रो राम्रो पक्ष हो। त्यसमा चाहिँ त्यो हाम्रो सोसाइटीको टोलरेन्स, हाम्रो सोसाइटी
त्यो त सायद उनीहरूको त्यो पुष्टि नभएर होला, यो शासक जो छ जो लुटिरहेछ नि तिनीहरूले पुष्टि गर्न नसकेर होला, त्यो भन्ने मात्रै कुरा भयो त्यो।
एक्ज्याक्टली। अब त्यो होइन, मैले अझ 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 अलि दायरा फराकिलो गरेर गर्दै गर्दाखेरि जनता भनेको चाहिँ कहाँ कहाँ पुग्छ भन्दाखेरि तपाईँले अहिले खालि सिंहदरबार र मन्त्री अथवा प्रधानमन्त्रीको एउटा कोठरीलाई मात्रै सरकार भनेर अरू छोड्ने हो भने हाम्रो लेभलहरू हेर्नुहोस् है, ठुलो सङ्ख्यामा लोकल लेभलमा जनप्रतिनिधिहरू छन्, उहाँहरू पनि
त्यो को छ त्यो लोकल लेभलमा को जनप्रतिनिधि को छ, कुन पार्टीको छ, पार्टीको कुन छ भन्नुहोस् न, विचारको हिसाबले कुन पार्टीको भनेर हिँडिया छ भन्नुहोस् न, कसले लुटेको छ भन्न खोजे मैले।
सरकारका अङ्गहरू, दलित छन्, महिला होइन त्यो छोड्नु न, तर अब त्यो भन्ने हो नि त होइन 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 त्यो त्यसलाई अर्को तरिकाले होइन, अर्को तरिकाले होइन, त्यसो हो भने त कोही पनि बाँकी रहेन नि त। तपाईँलाई पनि पार्टी भन्छ, नेपालमा तपाईँलाई नै पार्टी भन्छ, मलाई पनि पार्टी भन्छन् ब्लेममा, तर तर
कसरी त्यस्तो हुन्छ, कसरी त्यस्तो हुन्छ, कसरी त्यस्तो हुन्छ, कसरी त्यस्तो हुन्छ? त्यो असम्भव। पार्टीका कति मान्छे छन् सर?
तर
2 करोड 92 लाखमा कति मानिस पार्टीका छन्, कति भोट पाएको छ?
एक्ज्याक्टली
काङ्ग्रेसले कति भोट पाएको छ? 26-27 लाख। जम्मा एज अ होलमा एमाले 26-27 लाख पाएको छ, अरूको त के छ र? कहाँ जनता भने तपाईँले?
होइन अब त्यो त्यही त कसलाई भन्ने त अब त्यसलाई होइन, त्यसमा यस्तो छ, तपाईँले
2 करोड 91-92 लाख पपुल जनतामा कति भोट पाएको छ, भ्रष्ट को छ भन्न खोजे के मैले?
मतको कुरा गर्दै गर्दाखेरि त मत चाहिँ कसरी हुन्छ भने बालिग मताधिकार भनेपछि 18 वर्ष हुँदाको त 18 एक्ज्याक्टली
मतलब त्यो विजेताको कुरा गरौँ न, जो नीति निर्माण तहमा छ, जो निर्णायक तहमा छ, पिपुल त्यसमा कहाँ जिम्मेवार हुन्छ?
हुँदैन हुँदैन
दियो, फट्याइ गर्यो, बदमासी गर्यो, म राम्रो छु भन्यो, उसले भोट दियो, तर उसले यति बदमासी गर्यो, लुटिरहेको छ, मुलुकमाथि घात गरिरहेको छ, सीमा अतिक्रमण छ, केही गरिरहेको छ, रोजगारीको अवसर सिर्जना गरेको छैन, भ्रष्ट छ, देख्लास भन्छ, ऊ सडकबाट औलो ठडाइरहेको छ, 5 वर्षपछि त छँदैछ पनि भन्छ।
होइन होइन त्यो होइन, बिचमा पनि करेक्सनका मेकानिजमहरू छन्। तपाईँले अहिले मैले स्पष्ट गर्दा गर्दै तपाईँले अरू जस्तो अब ठुलो सङ्ख्यामा 6700 त वडाहरू छन् होइन, त्यसको इन्टु 5 गर्नु हो भने त्यसमा ठुलो सङ्ख्यामा त्यो पनि जनता
जस्तै झन्डै जनप्रतिनिधि 36,000 लगभग छन्, जो तलब भत्ता सुविधा सबै खान्छन्, राज्यको लुट्छन्, लुट्छन्, लुटिरहेछन् नि।
मजाले खान्छ होइन, खान पाउनु होइन प्लिज त्यसलाई करेक्सन गरौँ है सर। तपाईँ र मैले यहाँ काम गरे बापत तपाईँ पनि तलब लिनुहुन्छ, म पनि तलब लिन्छु।
नो, राजनीति चाहिँ समाज सेवाको अर्को सिक्का हो भन्छ।
एउटा जनप्रतिनिधि होइन होइन होइन, त्यसो गरिदिनु भएन नि त, के गरी खान्छ त? होइन राजनीति होइन, उसले राजनीति गरे होइन कमाउन, प्लिज प्लिज त्यो भाषालाई चेन्ज गरौँ है सर।
राजनीति र कमाउन जाने, तलब भत्ता खान जाने राजनीति जस्तै
जस्तै राजनीति उसले कतिखेर गर्छ भने ऊ के अरे सत्तामा छैन, इलेक्टेड छैन भने ऊ राजनीति गर्छ, उसलाई भत्ता सत्ता दिने हाम्रो नियम छैन। जब ऊ सत्तामा छ, इलेक्टेड भएर आउँछ, तपाईँले याद गर्नुहोला, आज म च्यालेन्ज गरेर भन्छु तपाईँलाई, एउटा सरकारी भनिएको कर्मचारी जुन तपाईँ हामी के अरे राज्यको सिन्दुर लगाएको मान्छे भनेर भन्छौँ, त्यो मान्छेले भन्दा एउटा वडा अध्यक्ष र वडा सदस्यले बढी घन्टा काम गरेको छैन। तपाईँ छातीमा हात राखेर भन्नुहोस् त।
उसलाई कसले बाध्य पार्छ? ऊ त जागिर खाने, म पास गर्छु प्रतिस्पर्धाबाट, उसलाई कसले राजनीतिमा आइज भनेर कसले भनेको छ?
होइन होइन त्यो होइन, त्यसलाई दुइटैलाई होइन, दुइटैलाई प्रतिस्पर्धा होइन सर, होइन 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 होइन, त्यहाँ हो, त्यहाँनिर नै तपाईँ र मेरो बुझाइमा समस्या भयो।
राजनीतिलाई त समाज सेवाको हो सर, राजनीति र समाज सेवा एक सिक्काको दुई पाटा हो भन्छ नि त। उसलाई कसले बाध्य पार्यो? लुट्नलाई दिने हो र त्यो? जस्तै
तपाईँले रिफर गरेको सबै अन्यत्र जुन विकसित भनिएका देशहरू छन् त्यहाँ कोही पनि राजनीतिमा भोलिन्टियरली आउँदैन। राजनीतिमा भोलिन्टियरली भने राजनीतिमा
राजनीतिमा भोलिन्टियर गर्ने होइन, भोलिन्टियरी भयो राज्यले देला, तर भोलिन्टियरी गर्न सकिँदैन, सकिँदैन।
भोलिन्टियरली होइन, भोलिन्टियरली होइन, जब सकिँदैन त्यहीँनिर समस्या हुन्छ। जस्तो त्यहाँ एउटा मेयर बन्यो, एउटा जेसुकै बन्यो, हाम्रो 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 होइन त्यो राजनीति तपाईँ
त यसको अर्थ राजनीति आय आर्जनको आधार हो, कमाई कमाई खाने भाँडो व्यापार हो, अर्को लगानी नगर्ने फाइदा लिने आधार हो यसको अर्थ।
दुईटा कुरा गरिरहेको छु मैले। तपाईँले समाजलाई मोबिलाइज मात्रै गर्दाखेरि, राजनीतिक कार्यकर्ता हुँदाखेरि तपाईँले तलब लिनुहुन्न, त्यो भोलिन्टियरिजम हो, त्योसँगै अरू जम्मै धेरै पेसाहरू गरिरहनु भएको छ। तर जब तपाईँ इलेक्टेड भएर आउनुहुन्छ, हाम्रोमा म तपाईँलाई अलिकति फेयरिस्त पनि दिन्छु, जब तपाईँ इलेक्टेड भएर आउनुहुन्छ तपाईँले सरकारको अङ्ग भएर जनतासँग प्रत्यक्ष रूपमा यो फर्मल भनिन्छ नि जुन, त्यो काम गर्नुहुन्छ।
हो, त्यसको लागि चाहिँ तपाईँ एउटा जनप्रतिनिधि र उसमा दुइटै हो। त्यसमा सेलेक्सनकै प्रोसेसमा होइन, सेलेक्सनकै एकैछिन सेलेक्सनकै प्रोसेसमा नि तपाईँले
अनि नोमिनेट नि, नोमिनेट, मनोनित, छनौट, इलेक्सन र सेलेक्सन, नोमिनेट।
सेलेक्सनकै एकैछिन आऊ, सेलेक्सनकै प्रोसेसमा नि तपाईँले लोकसेवा दिएर आएकोलाई उ गर्नुभयो, उसले नि एउटा प्रक्रिया पुरा गरेर त्यहाँ छिर्यो होइन। त्यस्तै चुनावबाट नि त छिर्यो नि त, ऊ 5 वर्षको लागि त सरकारको अङ्ग भयो, उसले जनतासँग प्रत्यक्ष र सम्पर्कमा रहेर जनतालाई सुशासन दिने, कतिपय जनताका दुःख सुखमा काम गर्ने गरी एउटा ब्युरोक्राटभन्दा बढी खटेर काम गरिरहेछ भने ऊ त्यो समयको तलब लिइरहेछ। र तपाईँ हामीलाई एउटा भ्रम के भयो भने हिजो अहिलेको होल भ्रष्टाचार राजनीतिक दलले गर्ने भ्रष्टाचारमा पनि के चाहिँ होला भने हिजो पञ्चायतकालमा के भन्यो भने अल भोलिन्टियरी भनियो, केही
त्यस बेला तलब
मान्छेले सम्पत्ति सिद्ध्याएर राजनीति गरे, तर केही मान्छेले जब तपाईँलाई भोलिन्टियरी भनिन्छ के गरी तपाईँ के चढ्ने, दौडिनु चाहिँ वडाभरि दौडिनुपर्छ, तपाईँलाई चिया खानलाई पैसा दिएन भने उसले के गर्छ, त्यही वडाको मान्छेसँगबाट खाँदैन होइन, बाध्य होइन त्यो होइन,
होइन, उसलाई कसले बाध्य पारेछ भने राजनीतिमा तिमी आऊ लुट भनेर, तिमी राज्यको पैसा खाऊ भनेर कसले बाध्य पारेछ?
त्यसलाई प्लिज होइन, त्यसलाई लुट भन्ने भाष्य नै क्रिएट नगरौँ। पदमा हुँदाखेरि होइन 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 त्यो अर्को त्यो प्लिज तपाईँलाई एउटा आग्रह, तपाईँलाई एउटा आग्रह,
ए बाबा तपाईँ कस्तो कुरा गर्नुहुन्छ, लुटिरहेछन् बाबा, लाउडामा लुटे, व्हाइट बडीमा लुटे, दुनियाँमा लुटिरहेछन्। ए बाबा तलब भत्ता सुविधा बाहेक एनसेलदेखि यत्रो दुनियाँ लुटिरहेछन् राज्यमा, यी त सबै लुटिरहेछन् त बाबा।
तपाईँलाई एउटा मेरो आग्रह, होइन, मेरो आग्रह नै के हो भने लाउडा अथवा सबै कुरा हुनुको कारण चाहिँ एउटा के भने तपाईँले पारदर्शी इन्कम देखाउन नै दिनु भएन कि। मैले एउटा गाउँपालिकाको अध्यक्षलाई तिम्रो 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 होइन ए सर
अब मान्छे मरेर गइसक्यो, लुट्ने मान्छे मरेर गइसक्यो, अरू मर्ने तयारीमा छन्। अब त्यो कहाँबाट पारदर्शी कहाँबाट कसले गर्ने त्यो भन्नुहोस् न।
मलाई स्पष्ट गर्नु त दिनुहोस् न, मलाई स्पष्ट गर्नु दिनुहोस् न। मैले के भने मैले अहिले उदाहरण दिइरहेको थिएँ, एउटा वडा अध्यक्ष दिनभरि घुम्नुपर्छ गाउँलेको काममा, उसलाई तपाईँले देखिने इन्कम दिनुभएको छैन, फर्मल पारदर्शी इन्कम दिनुभएको छैन भने त उसले त ठाउँमा गएर चिया खुवाउनुपर्छ। त्यो सबै अपारदर्शी, त्यो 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 एक्ज्याक्टली त्यो अपारदर्शी।
त यसको अर्थ तलब भत्ता सुविधा दिनुपर्छ तपाईँको भनाइ अनुसार, त्यो दिनु जरुरी छ।
त्यसपछि लौडा धमिजा जस्ता काण्डहरू चाहिँ किन आउँछन् भने फर्मल पैसा छैन, खर्च गर्नु परिरहेको छ, त्यसलाई त तपाईँले कहिले पनि नजरअन्दाज गर्नु भएन। त्यही खोजा हो तपाईँले।
न न त्यो त फर्मल हुँदा हुँदै करप्सन गर्यो, चाहे गिर्जा भन्नुहोस्, चाहे तपाईँको खड्ग ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, या अथवा अहिलेको सबै माधव नेपाल, जो कोही मानिस, बाबुराम भट्टराई, यी जो भ्रष्टाचारका नाममा मानिसहरूका नाम आइरहेछ नि, त्यो सबैको जोडिन्छ क्या।
अब मैले खोजा चाहिँ एक्ज्याक्टली हो, अब चाहिँ एक्ज्याक्टली अब हो, अब चाहिँ तपाईँ हाम्रो, अब तपाईँ र मेरो भाष्य चाहिँ के भने सरकारको अङ्ग हुँदै गर्दा वडा अध्यक्ष, वडा सदस्य, मेयरले खाएको तलबलाई लुट नभनौँ। तलब फर्मल हो, त्यो उसले पाउनुपर्ने सुविधा अन्तर्गत पायो, तर त्योभन्दा बढी खायो भने, अरू काण्डहरू गर्यो भने त्यसलाई वाचडगको रूपमा काम गरेर तिम्रो यहाँभन्दा बढीको ल्याकत कहाँबाट आयो, यो चन्दा कहाँबाट देऊ, यो कसरी हो।
त्यो कसले हेर्ने?
अहिलेसम्म त्यो नहुँदाखेरि हामीले यो नहुँदाखेरि हामीले हेर्न सकेनौँ।
त्यो हेर्ने कसले?
अब त्यो त निकायहरू छन्, तपाईँ हामी नि हेर्ने हो, तपाईँले अहिले भनिरहनु भएको छ नि, हो त्यसलाई नै पनि कतिपय चाहिँ भाष्य होइन, कतिपय होइन, तर एक्ज्याक्टली अहिले एकैछिन
मिडियाले भुक्न मात्रै सक्छ क्या सर, टोक्ने होइन कि। मिडियाले टोक्न, राज्यले टोक्ने हो, त्यो अख्तियारले टोक्ने हो, सम्पत्ति शुद्धिकरणले टोक्ने हो, अरू निकायले टोक्ने हो।
आज भण्डारी सर मलाई अलिकति स्पष्ट नि गरिदिनुहोस्, हाम्रा कतिपय भाष्यका कारणले नि धमेलिरहेछ कि तलब खाएको कुरालाई लुट भन्यो भने लुटेको कुरालाई नि तलब भनिदिन्छन् है।
तपाईँ एकदम गजब मान्छे हुनु, तपाईँले यो समाजमा एकदम ठिक भइरहेको छ भनेर जसरी भनिरहनु भएको छ नि, तपाईँ गलत।
होइन त, ठिक भइरहेछ भनेको छैन, ठिक भइरहेको छैन,
तपाईँको राजनीतिक समाजशास्त्र उप म प्रश्न उठान गर्छु।
होइन, ठिक भइरहेछ भनिरहेको छैन, ठिक ठिक एक्ज्याक्टली हो,
नेपाली समाजमा यस्तो करप्सन छ, समाजको यस्तो छिन्नभिन्न अवस्था छ, धर्ममाथि यति ठुलो, धर्मका सवाल उप यति ठुलो समाज यति विभाजितको अवस्थातर्फ उन्मुख छ, मन्त्री त्यस्तो बन्छन्, प्रधानमन्त्री यो तहको छ।
होइन मैले
विगतका सरकारहरू हेर्नुहोस्, 34 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्ट निरन्तर लुटिरहेछन्, मैले भाषा प्रयोग गरेँ, लुटिरहेका छन्। तर संवैधानिक अङ्ग छ, अख्तियार भन्ने कहाँ छ, सम्पत्ति शुद्धिकरण भन्ने कहाँ छ? मानिसको जीवन हेर्नुहोस्, हिजोका दिनका काङ्ग्रेस र कम्युनिस्टका अनुहार हेर्नुहोस्, अहिलेका ऐस आरामको जीवन त्यो कहाँबाट आयो?
सर होइन, मैले मेरो मेरो मेरो
त यो समग्रमा हेर्दा कस्तो राजनीतिक शास्त्र, समाजशास्त्रको कुरा, राजनीतिक समाजशास्त्री तपाईँ सुनौ त, ल सुनौ त।
ल एक्ज्याक्टली मैले के भनिरहेको छु भने अहिलेका सबै अव्यवस्थाहरू छन् नि, त्यसलाई एकदमै धमिल्याएर नहेरौँ। कतिपय व्यवस्थालाई व्यवस्था भनौँ, जुन व्यवस्थाभित्र छैन त्यसलाई चाहिँ अव्यवस्था भनौँ, भ्रष्टाचार भनौँ, लुट भनौँ, सबै भनौँ। त्यसैमा मैले भनिरहेको छु, तपाईँ र मैले आज को राजनीतिक र को सरकारी पदको भन्ने छुट्याउन सकेनौँ भने तपाईँ र मैले आज कसले सरकारी पदमा लिएको सुविधालाई चाहिँ लुट भन्ने र साँच्ची नै लुट गरेको कुरालाई लुट भन्ने कुरालाई छुट्याउन सकेनौँ भने यस्तै गोलमटोलका कुराहरू जाँदै गर्छन्।
त्यही भएर एउटा
अछुत को छ?
होइन होला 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 होला
तपाईँले नेपालको राजनीतिक अगुवा अलिक टावरिङ मान्छे रोल मोडल भन्नुहोस् न।
होइन होइन होइन
तपाईँ राजनीतिक समाजशास्त्री, यो मान्छे चाहिँ रोल मोडल। तपाईँले महात्मा गान्धीको त नाम लिनुभयो, पृथ्वीनारायण शाहको त नाम लिनु भएन।
हजुर।
तपाईँले त महात्मा गान्धी अखिले चलो नाम त लिनुभयो, किन तपाईँ जेएनयुको, तर पृथ्वीनारायण शाहको त नाम लिनु भएन।
अहिले पृथ्वीनारायण शाहको प्रसङ्गै आएको छैन सर, प्रसङ्गै आएको छैन सर।
त तपाईँ होइन तपाईँले पृथ्वीनारायण अरूले त दिन्छन् नि, अब तपाईँले रोल मोडल बताइदिनुहोस् न त। यो बहुत राम्रो भएको छ, परिवर्तन भएको छ, भयङ्कर छ भने यो देशको नेताको रोल मोडलको रूपमा समाजलाई एकदम उन्नति गराउन उन्मुख व्यक्तिको रोल मोडल बताइदिनुहोस् त।
होइन होइन होला, त्यसैको लागि त्यसैको लागि चाहिँ मैले कतिपय डिमार्केसनहरू क्लियर गर्न खोजिरहेको छु कि मैले अहिले भने म खान उसले काम गरे बापत पाउने सुविधालाई लुट भन्दिनँ, तर त्यो बाहेकको अरू जे पनि गर्छ त्यो लुट हो है।
जस्तै
त्यहाँ त्यसलाई डिमार्केसनलाई क्लियर गर्नु, त्यसलाई डिमार्केसनलाई क्लियर गर्नु मजाले
त्यो त्यति सुविधाले यो राजनीतिक नेतृत्वको यो फुर्ती फार्ती सब प्राप्त हुन्छ।
हुँदैन। त्यही भएर त प्रश्न गरौँ, उसले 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 त्यही त।
अनि हाम्रो समाज कहाँ प्रवेश?
तर अहिले त्यही त अहिले जीवराम सर के भन्दै हुनुहुन्छ भने जनप्रतिनिधिले एक रुपियाँ पनि लियो भने चाहिँ त्यो चाहिँ के अरे लुट हो भनिदिनुहुन्छ कि, तर उसले काम गरे बापत ज्याला दिउँ, त्योभन्दा बढी लियो भने त्यसलाई लुट भनौँ। त्यसपछि चाहिँ अनि त्यसपछि अख्तियार पनि आउन सक्छ, अख्तियार पनि आउन सक्छ, मिडियालाई पनि सहिलो हुन्छ होइन।
ठिक, त्यसमा तपाईँले भनेको कुरा अन्यथा छैन
भोलि उसले नै जस्तो अब उसको चाहिँ 37,000 तलब छ भने त्यहाँभन्दा बढी खर्च छ भने कहाँबाट आयो तपाईँको यो खर्च भन्न त पाइयो नि।
हो। त्यो हेर्ने निकाय भएन त यो राज्य संयन्त्रै लुटपाटमा छ, सिस्टममै समस्या छ, नेतृत्वमा समस्या छ भनेको।
हो, त्यही त त्यो निकायलाई पनि त्यो निकायलाई नै पनि हामीले चाहिँ तपाईँ र म जस्तो एउटा बौद्धिक बहस गर्दै गर्दा एक ठाउँमा राखिदिएपछि त्यो अख्तियार भन्नेमा पनि त मान्छे त्यसले खान्छ नि त।
ए बाबा, अख्तियार त्यही छ तपाईँको, काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर त्यो संवैधानिक परिषदले नियुक्त गर्छ होइन, अङ्ग संवैधानिक अङ्ग तपाईँलाई थाहा छ त।
त्यसले कसरी त्यसले त्यसमा होइन, मैले त्यसमा थाहा छ।
अनि त्यसमा त काङ्ग्रेस त्यही छ, कम्युनिस्ट त्यही छ, सबै पक्ष मिलेर म्यानेज गर्छ, नियुक्त गर्छन्, ऊ हेर्दैन
अहिलेको त संवैधानिक परिषदले नै पूर्ण रूपमा नियुक्ति गरेको छैन भनेर अदालतमा प्रश्न छ, त्यो भएर पनि कमजोर भइरहेको छ।
होइन। त्यो अलग पक्ष हो।
अब तपाईँले अघि कुरा गरे अरू सन्दर्भमा जाने हो भनेदेखि मलाई लाग्छ कतिपय एउटा समाज बुझेको हुँ भन्ने मान्छेले चाहिँ समाजका अवयवहरूलाई चिर्नै पर्छ, त्यसलाई नसङ्ल्याइकन तपाईँले फेरि होल पोलिटिकल डिस्कोर्सलाई पनि सङ्ल्याउन सक्नु। त्यसैप्रति चाहिँ मेरो
तपाईँले समाज एकदम प्रगति उन्मुख भन्दा निरक्षरको संख्या कति, निरक्षरको संख्या कति छ यो देशमा, प्रतिशत कति छ भन्नुहोस् त।
मजाले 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 प्रगति। म तपाईँलाई अब तपाईँले अहिले 34 वर्षको उदाहरण लिनुभयो, म प्रगतिको कुरा गरिदिन्छु। हाम्रो नेपाल अहिले तपाईँले पृथ्वीनारायण शाहको पनि कुरा गर्नु, पृथ्वीनारायण शाहले डेफिनेटली भूगोल एकीकरण गरे, भूगोलको एकीकरण गरे,
यो विस्तार हो, यसको अर्थ विस्तारवादी हुनु नि
भूगोलको एकीकरण गरे भने मैले तपाईँकै भाषा ल होइन, त्यो होइन, विस्तार पनि हो, विस्तार पनि हो।
होइन त। तपाईँ किनभने कतिपय तपाईँ जस्ता मान्छेहरू विस्तारवादी हो पृथ्वीनारायण शाह भन्छन् नि,
जसरी त्यो बेलाको सन्दर्भमा ब्रिटिसले विस्तार गर्थ्यो, जसरी अर्को फ्रेन्चले विस्तार गर्थ्यो, जसरी अरूले गर्थ्यो, पृथ्वीनारायण शाहले पनि त्यसरी नै विस्तार गरे हो।
त विस्तारवादी हुन् पृथ्वीनारायण शाह, विस्तारवादी हुन्।
तपाईँ र मैले अहिले नेपालमा बस्दाखेरि उनले एकीकरण गरे भनेर भन्छौँ, त्यसलाई सकारात्मक रूपमै लियौँ होइन, त्यसलाई कन्टेस्टेड कुरा हो। तपाईँले मलाई विस्तारवादी हो भन्ने भाष्य बना भन्नुहुन्छ भने त्यो पनि होला होइन, तयार छु।
तयार छु।
तर एक भूगोलको एकीकरण गरे तर जनता एकीकृत थिएन। तपाईँको हेर्नुहुन्छ भने डेटा 34 वर्षको डेटा हेर्नुहोस्, 34 वर्षको डेटा हेर्नुहोस्।
अहिले चाहिँ एकीकृत छ,
1991मा आउँदाखेरि म बताउँछु भने मलाई 3 मिनट त 5 मिनट त समय दिनुहोस्।
अहिले चाहिँ एकीकृत छन् जनता। भन्नुहोस् भन्नुहोस्, एकदम समय कम छ।
1990को जनगणनामा जम्मा 59 कास्ट एथनिक ग्रुप देखिया थियो। त्यो भने के भने त्यसलाई अब अहिले आएर 148 पुग्यो, बिचमा 100 भयो, त्यसपछि 125 भयो, अनि अहिले 148 पुग्यो। भने मतलब के रहेछ भने जनताले आफू म को हुँ भनेर आफैले आफैलाई आइडेन्टिफाई गर्ने स्पेस पनि हाम्रो खुम्चिँदो रहेछ त्यो बेलामा। अहिले बिस्तारै त्यो म चाहिँ म फलानु है भनेर आफूले परिचय दिन सक्यो, त्यसलाई ठुलो मान्नुहुन्न तपाईँले। प्रतिनिधिको सवालमा हेर्नुहोस्, पहिला हामीले 1991को इलेक्सन गर्दै गर्दाखेरि महिला कतिजना इलेक्टेड भए, त्यहाँ दलितको अवस्था के थियो, मधेसीको अवस्था के थियो, जनजातिको अवस्था के थियो, त्यो हेर्नुहोस्। आज हेर्नुहोस् संसदमा चट्ट 33% महिला दिदीबहिनीहरू, 33% भन्दा बढी महिला दिदीबहिनीहरूको प्रतिनिधित्व छ, दलितहरूको प्रतिनिधित्व छ, जनजातिहरूले नि प्रतिनिधित्व छ।
त भएर के भयो त? त्यो देशमा गौरव गरेर के भयो त?
होइन के होइन होइन अनि होइन,
त के दलितका लागि के भयो, जनताका लागि के भयो, आम मानिसले के प्राप्त गर्यो त बताउनुहोस् न त।
तपाईँ र मलाई केही भएन होला, किन भन्दा तपाईँ र मेरो होइन, तपाईँ र मेरो त एकैछिन निरक्षरकै कुरा गर्नुहुन्छ भने राणा शासन
नो त्यो गरिबको लागि के प्राप्त भयो? निरक्षर कति छन् यो देशमा, प्रतिशत कति छन्?
ए बाबा, तपाईँ राणा शासन भन्नुहुन्छ, तपाईँ 1000 वर्ष अगाडिको कुरा गर्नु होला।
सन्दर्भमा
34 वर्ष त तपाईँले भनेको प्रजातान्त्रिक काल भयो के?
34 हो,
तपाईँ पञ्चायतलाई सम्झिरहनुहुन्छ 30 वर्षलाई, 104 वर्षलाई सम्झने अझै।
34 वर्षकै, अनि 34 वर्षकैमा अहिले तपाईँको पछिल्लो चरणमा एकैछिन सर बोल्नै दिनुहुन्न।
भारत कहाँ थियो, भारत कस्तो थियो, अहिले कहाँ छ बताउनुहोस् त।
अब के गरौँ? कतिपय मलाई लाग्छ आधीभन्दा बढी जिल्लाहरू आफूलाई 100% लिटरेट जिल्ला भनेर घोषणा गर्न थाले। त्यो त यही बहुदलीय कालमा होला नि त। ल, र त्यसमा फेरि मैले भने पञ्चायतमा
अनि तिनलाई अवसर कहाँ छ तिनलाई अवसर?
नि लिट्रेसी, त्यसमा त अहिले मैले कुरा गरिसकेँ त, त्यसमा तपाईँ हामी सबै मिलेर काम गर्ने होला नि त। अवसर त मैले पनि खोज्ने होला।
ए बाबा, कस्तो डाडु पनि एउटा लिन्छ, कहाँबाट अर्कोले काम गर्ने भने के भने?
होइन, त्यो छैन, सबैको कहाँ छ डाडु पनि हो। अहिले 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 अनि के तपाईँ र मैले चाहिँ सोसाइटीलाई कसरी हेर्ने?
काम त म गरिरहेको छु, तपाईँ पढाइरहनु भएको छ, म पत्रकारिता गरिरहेको छु।
अहिले तपाईँले भन्नुभयो नि दलित जनताजीलाई के भयो भन्दै गर्दा तपाईँ र
होइन, हामी त फ्लो गर्ने हो, त्यो लुकाउने कुरा जरुरी छैन नि। जे भएको छ त्यो त सर्वसाधारणलाई जानकारी गराउने हो के।
त्यसमा अर्को एक्ज्याक्टली त्यसमा अर्को नि छ। तपाईँले कसरी बुझ्नुहुन्छ भारतवर्षदेखि सबै कुरा गर्नुहुन्छ भने नेपालकै सन्दर्भमा हिजो हाम्रै मधेसको अवस्था कस्तो थियो, हिजो हाम्रै कतिपय जनजाति ग्रुपहरूको समस्याहरू, उहाँहरूले लाउने नाराहरू कस्ता थिए, अहिले बिस्तारै उहाँहरू अहिले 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 स्टेटको रूपमा त रेकग्नाइज गरेर मधेसमा अब कुनै पनि अहिले त्यो प्रकारको ग्रुपहरू छैन।
अनि के नारा के समन भयो? नारा समन भयो के छैन त्यो प्रकारको भने के?
त्यो भने हिजो मुलुकै टुक्र्याउँछु भन्नेहरू त्यहाँ समावेश भएर सरकारमा आइसके।
मुलुक हिजो मुलुक टुक्र्याउन खोज्छु भन्थे,
त्यो इन्डियाकोबाट पनि हामीले सिक्नुपर्ने होइन।
के आधारमा तपाईँ भनिरहनु भएको छ त्यो छैन भनेर भने के भनेर?
ल, के आधारमा भन्नुहुन्छ? ल, त्यो सबै चुनावमा आइसकेन र तपाईँले देखिरहनु भएको छैन, आएन होइन।
कसरी चुनाव? त्यो कतिपय पक्ष त्यो गोहित सोहित तिनीहरूको उपस्थिति देखिँदैन।
त्यो उहाँहरूको त्यत्रो अहिलेसम्म त्यो एक्जिस्टेन्स त देखिएको छैन नि, मेजर ग्रुपहरू त्यसरी आइरहेको छन्।
त्यो त आउने हो नि, हिजो सिकेर आउँदै थिएन नि बाबा।
त्यो तपाईँ होइन होइन हिजो होइन, यस्तो हुन्छ, त्यसलाई तपाईँले त्यो परिवर्तनलाई तपाईँ र मैले नदेखे जस्तो लाग्छ, किन भन्दा मेरो र तपाईँको त पार्लियामेन्टमा सधैँ पहिलाभन्दा हाम्रो लुज भएको छ। तपाईँ र म अलिकति आत्तिन पनि पर्ने अवस्था छ। मेरो हामीले एउटा गरे सर्वेको एनालिसिसले पनि त्यही भनिराखेको छ कि हिजो जो लोकतन्त्र भनेर भन्थ्यौँ हामी, त्यो एक प्रकारको नियमितताको मात्रै लोकतन्त्र देखाउनको लागि मात्रै लोकतन्त्र हुँदाखेरिको चाहिँ 46 पछि गणतन्त्र अगाडिको सम्म चाहिँ आउँदाखेरिको सम्म एकदमै म सोसल साइन्सको आँखाले हेर्दाखेरि त कोही मान्छे रिप्रेजेन्ट गर्दाखेरि त्यसको ठुलो महत्त्व हुन्छ।
कहिलेदेखिको चाहिँ त्यस्तो थियो? कहिले 46 पछिको चाहिँ त्यो चाहिँ देखाउने मात्रै लोकतन्त्र, अहिले चाहिँ उत्कृष्ट भयो, अहिले चाहिँ भयङ्कर भयङ्कर उत्कृष्ट व्यवस्था होइन। तपाईँले एउटा बताइदिनुहोस् त, यो लोकतन्त्र र प्रजातन्त्र भनेर तपाईँहरू के भनिरहनु भएको छ, के फरक छ ल बताइदिनुहोस् त।
त्यसले ए होइन, यस्तो छ शब्द अहिले तपाईँले भन्नु नि, अहिले तपाईँले भने जस्तै हो, त्यस्तै हो, त्यस्तै अहिले तपाईँले साम्राज्यवाद र एकीकरण भन्नुभएको थियो नि, होइन?
यो लोकतन्त्र अनि प्रजातन्त्र के फरक छ? तपाईँले त्यो कङ्गोमा पनि गणतन्त्र छ, बेलायतमा प्रजातन्त्र छ, अनि तपाईँ थाइल्यान्डमा प्रजातन्त्र छ, अनि तपाईँले भने जस्तै अर्को कुनै देशमा पाकिस्तानमा गणतन्त्र छ। अनि के फरक?
होइन, त्यसमा अहिले तपाईँले भन्नुभएको थियो नि,
तपाईँहरू गणले चलाउने गणतन्त्र, प्रजाले अर्थात् समग्रमा अर्को ढङ्गले चलाउने प्रजातन्त्र
अहिले पृथ्वीनारायण शाहलाई कसरी व्याख्या गर्ने भन्नुभएको थियो नि, एकीकरणकर्ता कि त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो।
हो। अनि तपाईँहरू के भाष्य निर्माण गर्न खोजिरह भन्न खोज्या क्या?
भाष्य भनेको लोक भनेको जनता, प्रजा भनेको चाहिँ राजासँग जोडेको। अहिले त राजा नै छैन नि त।
गलत गलत गलत।
ल, राजा भर्सेस प्रजा सिनोनिमस
लोकतन्त्र भनेको भारतीयहरूले प्रयोग गर्ने शब्द, प्रजातन्त्र भनेको नेपाली शब्दको प्रयोग त्यसरी गरिन्छ, त्यो गलत ढङ्गले
होइन, होइन, प्रजा भनेको तर भारतमा नि राजा, प्रजा भनेको संस्कृत शब्द हो, भारतले पनि प्रयोग गर्छ।
हो। हाम्रो त प्रजा, हामी
तर सुन्नुहोस्, प्रजा भन्ने साथ त्यसको सिनोनिमस शब्द के हो? प्रजा भन्ने साथ त्यसको होइन, जस्तो
संस्कृत भाषाको संस्कृत भाषाको उन्नत निरन्तर त्यो विकासक्रमको नेपाली देवनागरी
अनि के समस्या के भयो? होइन, के समस्या भयो लोक भन्दाखेरि? लोक भन्दाखेरि के समस्या भयो?
होइन होइन होइन, मैले त्यो भन्न खोजे होइन, के फरक छ र भन्न खोजेको तपाईँलाई मैले प्रश्न गरेँ।
एक्ज्याक्टली प्रजा भन्दाखेरि चाहिँ काहीँ न काहीँ राजा, किङडम भन्दाखेरि जुन भाष्य आउँथ्यो, हजुर मैले भने होइन, त्यो राजा भर्सेस प्रजाको कुरा हुँदैन थियो कि हुँदैन थियो पहिला?
कसले भन्यो तपाईँलाई? कुन भाषाविदले सुनाएको त्यो बाबा?
तपाईँ त्यो हेर्नुहुन्छ कि हुँदैन?
अनि तपाईँ यसो बताइदिनुहोस् त, बेलायतमा चाहिँ लोकतन्त्र छैन, यसको अर्थ जापानमा लोकतन्त्र छैन,
अनि हजुर हजुर होइन होइन, लोकतन्त्र छ तर मजाले छ, मजाले छ, तर त्यहाँ होइन, तर त्यो राजाले कुन प्रकारले शासन गर्छ?
नेदरल्यान्डमा छैन, अनि के भन्न खोजे, कहाँबाट मिल्यो त यो? त्यो गलत तपाईँहरूले बनाएको भाषा हो, त्यो गलत हो, त्यो गणतन्त्रको एडभोकेसी गर्नेले बनाइदिएको भाषा हो।
होइन होइन, राजाले कुन प्रकारले शासन, सुन्नु सुन्नु सुन सुन, होइन होइन कि अनि त्यही त राजतन्त्रको नि त अवयवहरू छ नि त, कस्तो राजतन्त्र भन्ने? कतिपय सन्दर्भमा हिजो महेन्द्र जस्तो राजतन्त्र, वीरेन्द्र जस्तो राजतन्त्र, ज्ञानेन्द्र जस्तो राजतन्त्र, तपाईँले भने जस्तो बेलायतको जस्तो राजतन्त्र हो।
त्यसमा मैले विमति जनाएँ, मैले त्यसमा विमति जनाएँ, मैले त्यसमा विमति जनाइनँ, म एडभोकेसी चाहिँ गर्दिनँ।
एक्ज्याक्टली त्यो भएर शब्द चयन भने चाहिँ अहिले तपाईँ भन्दै हुन्थ्यो नि, होइन, त्यो भ्रम दुइटैतिरबाट भ्रम सिर्जना।
मतलब यो भ्रम सिर्जना नगरौँ भन्न खोज्या। अब तपाईँसँग म ठिक कार्यक्रमको अन्त्यमा म आउँछु। यो जुन सरकार छ, फेरि पनि मैले सोधेँ, तपाईँ 2 मिनटमा सक्नुहोला।
34 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टको सरकार छ, निरन्तर छ। ज्ञानेन्द्रलाई केही समय कति 8-9 महिना कति आयो छोडिदिनुहोस्।
5 वर्ष
त्यसपछि अहिले 17 वर्षको गणतन्त्र, 34-35 वर्षको प्रजातन्त्र या लोकतन्त्र जे प्रयोग गर्नुहुन्छ गर्नुहोस्, तपाईँको आफ्नो अधिकारको कुरा हो। अनि यो बाँकी 4 वर्ष यो संयुक्त, यो जो दलीय गठबन्धन 5-7 दलको सरकार, यो चल्छ, सहज ढङ्गले चल्छ,
मजाले मजाले। र मैले अहिले भने नि, म अहिले भनिसकेँ, तपाईँ म अलिकति त्यो पीडामा नपरेको, सीमान्तकृत वर्गमा नपरेकोलाई लाग्छ के पनि भएको छैन।
यसको विकल्प छैन।
अघि मैले दिएको फेरिस्तहरू हेर्नुहुन्छ भने आफ्नो आइडेन्टिटी पाउनु ठुलो कुरा हो। आफ्नो आइडेन्टिटी मात्रै होइन, आफ्नो आइडेन्टिटीका मान्छेले प्रतिनिधित्व गर्नु पनि सिम्बोलिक रूपमा ठुलो कुरा हो। तपाईँले कतिपय स्वतन्त्रता सङ्ग्रामको कुरा गर्दाखेरि आफ्नो मान्छेले शासन गर्नु पाउनुपर्छ भने हो, नत्र भनेदेखि के अरे आफ्नो भने आफ्नो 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 एजेन्डा लिएर जाने, त्यो भने त्यो कन्टेक्चुअल हुन्छ।
आफ्नो मान्छे भने चाहिँ को? आफ्नो जातको, आफ्नो जातको प्याकुरेललाई प्याकुरेलकै चाहियो, भण्डारीलाई भण्डारीकै चाहियो, त एजेन्डासँग जातको कहाँ कुरा आउँछ फेरि?
जस्तो इन्डियाले स्वतन्त्रता सङ्ग्राम गर्दै गर्दा इन्डियनले शासन गर्नुपर्छ, मलाई जतिसुकै पढे लेखा भयो भने बेलायतीले मेरो शासन गर्न सक्दैन भनेको थिएँ। अहिलेको सन्दर्भमा त्यही राष्ट्र राज्यको कन्सेप्टलाई यतातिर ल्याउनुहुन्छ नि, दलितले गिरिजाप्रसादले लगेको एजेन्डाले मेरो एड्रेस समस्या एड्रेस भएन भन्यो, भएन भन्यो।
त काङ्ग्रेसलाई काङ्ग्रेसले शासन गर्ने कि कम्युनिस्टलाई कम्युनिस्टले गर्ने कि कम्युनिस्टलाई काङ्ग्रेसले, काङ्ग्रेसले कम्युनिस्टलाई?
महिलाहरूले अहिले पार्टीगत कुरा गरिनँ, महिलाहरूले तपाईँ र मैले गरेको डिस्कोर्सले उहाँहरूको इन्ट्रेस्ट फुलफिल भएन भनेर उहाँ आउनु खोज्नु, महिलालाई बनाउनु पर्यो र त्यो प्रक्रियामा चाहिँ देश अगाडि बढेको छ।
त महिलालाई नै शासक बनाउनु पर्यो, अनि फेरि पुरुषलाई फेरि पुरुषकै चाहियो होला, अनि के कुटाकुट गर्ने, अनि के महिलालाई महिलाकै चाहियो, पुरुषलाई पुरुष।
चाहियो छ त, पुरुषले त छँदैछ त, कहाँबाट कुटाकुट हुन्छ? कुटाकुट हुँदैन। त्यसमा त्यही त त्यसले राम्रो भइरहेछ। भारतकै उदाहरण हेर्नुहुन्छ भने पहिला तपाईँ हामी सानो हुँदाखेरि त्यत्र खालिस्तानदेखि कति स्टेटहरू त भारतको नजिकै आउन चाहन्थेन, बिस्तारै डेमोक्रेटिक प्रोसेसमा गएर लिबरलाइज गर्दाखेरि अहिले एकातिर के भन्छन् भने भ्रष्टाचारले गर्दाखेरि इन्टिग्रेसन भयो भन्छन्, होइन? मतलब शासन सत्ता स्रोतहरू दियो, स्रोतमै मान्छेहरू रुमल्लिन थाले, त्यहाँ एक्सर्साइज गर्न थालेर भारत अरू एकीकृत भयो भन्छन्। त्यस्तै नेपालको सन्दर्भमा मैले दिएको कुरा अहिले अलिकति पूर्वमा नामको सन्दर्भमा अलिकति उथलपुथल देखिन्छ, होइन भनेदेखि अरू सन्दर्भमा चाहिँ मान्छेहरू अब मिलेर सरकारलाई सहयोग गरेर काम गर्ने वातावरण पुगेका छन्।
कोशीको पहिचानको कुरा
एउटा तब्का अझै पनि जो हामी जस्ता गुमाइरहेको तब्का छौँ, मेरो हिजो अस्ति 58% मेरै अनुहारका सांसद पुरुषै हुन्थे, अहिले घटेर त्यो 31-32मा आछ। त्यही भएर तपाईँ र म चाहिँ अलिकति डराइरहेछौँ।
होइन होइन, डराउने कुरै छैन, डराउने कुरै छैन।
तर समग्रमा
हामीलाई त के
चाहिँ एउटा राजनीतिक समाजशास्त्रीको सन्दर्भले गर्दाखेरि हेर्दाखेरि चाहिँ के लाग्छ भने, होइन मैले नि आफूलाई राखेर नि, तपाईँ र म त एउटै उसमा राखेर नि हेरिरहेको छु कतिपय सन्दर्भमा, देश नराम्रो स्थितिमा छैन, राम्रो सकारात्मक सन्देशहरू लान सक्ने अवस्थामा छ र त्यसलाई तपाईँ र मैले पनि सहयोग गर्न सक्नुपर्छ र त्यति अँध्यारो उन्मुख चाहिँ हाम्रो नेपाली देश छैन।
भएको कुरा मात्रै एडभोकेसी गर्न खोज्या, बताइदिन खोज्या।
अरू सोसाइटी र हाम्रो तुलना गर्दाखेरि अझै केही सकारात्मक पक्षहरू हाम्रो सोसाइटीसँग छन्। अरू त्यो सकारात्मक मध्ये
यसमा के भन्छ भने तपाईँको मुखमा दुध र भात भन्छ क्या, यस्तो कन्तबिजोग यति अप्ठ्यारो स्थितिमा नेपाली छन्, तपाईँ भयङ्कर राम्रो छ भनिरहनु भएको छ।
तपाईँको त्यो सकारात्मक मध्ये एक्ज्याक्ट छैन छैन छैन, भयङ्कर भनिनँ मैले भयङ्कर भनिनँ,
अब यो चाहिँ सबै नेपाली दर्शकलाई मैले छोडिदिएँ, मतलब सकारात्मक छ, राम्रो छ, यी सारा व्यभिचार, यो करप्सन, यो बदमासी, बेइमानी, एकपछि अर्को भ्रष्टहरूको वर्चस्व, अपराधजन्य राजनीतिमा अपराधीहरूको उपस्थिति, यी सब हेर्दा तपाईँ
भयङ्कर भनिनँ मैले, भयङ्कर भनिनँ, भयङ्कर भनिनँ मैले, एकदमै निराशावादी छैन। हाम्रो एउटा के छ भने सबैले अर्कालाई दोष लगाइदिने कि होइन, तपाईँले मलाई दोष लाउने, मैले अर्कालाई दोष लाउने गर्दै गर्दाखेरि चाहिँ एकदमै निराशा उन्मुख छ। तर म
ए बाबा, त्यो त निराशाजनकै छ नि, कस्तो कुरा गर्नुहुन्छ?
त्यहीँ बसेर हेरेँ, म त्यहीँ बसेर हेरेँ भने ठिक छ।
काङ्ग्रेसीहरू लुटिरहेछन्, कम्युनिस्टका लुटिरहेछन्, पञ्चहरू नै पनि कैयौँ लुटिरहेथे हिजो, त त्यसैको कारण त तपाईँको त्यो अर्को चेन्जमा गएको बाबा।
त्यो मध्ये त जनता पनि होला नि त, काङ्ग्रेस भने नि जनता होला, कम्युनिस्ट भने नि जनता होला नि, त्यसलाई चाहिँ क्वेसन नगर्ने।
त अङ्गले काम गरेन के, संवैधानिक निकायले काम गरेन, त्यसकारण यो यसबाट चल्दैन भन्ने दृष्टिकोण बन्छ क्या।
हो एक्ज्याक्ट हो, त्यो अङ्गलाई काम गर्ने बनाउनुलाई चल्छ, मजाले चल्छ। कतिपय कमजोरीहरूलाई सुधार्नुपर्छ, त्यसमा सहकार्य गरेर जान सकिन्छ।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल, राजनीतिक समाजशास्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।